र यहाँको अब भनौँ जनप्रतिनिधि पनि भएको कारणले ल गइदिनु पर्यो भनेर चाहिँ नि अब त्यहाँ गएँ, म पनि गएँ त्यहाँनिर भरतपुरमा पनि गएँ। त्यहाँ जाँदाखेरि अब भेट भयो सबैसित, स*न्तोष सुनारसित पनि भेट भयो, सुरेशसित पनि भेट भयो, उहाँहरूको श्रीमतीहरू दुइटैसित पनि भेट भयो। सुरेशलाई सोद्धा उहाँले चाहिँ म छुट्टिनु सक्दिनँ, म बरु जेल काट्नु तयार हुन्छु अनि भन्ने कुरोहरू गर्नुभयो होइन।
हजुर हजुर।
ले उहाँको त केटीको बाआमासित पनि भेट भएँ मैले चाहिँ धेरै कुरो अनुरोध गरेँ उहाँहरूलाई। अलिकति कुरो अरू पनि बुझियो, सुन्नमा आयो। त्यहाँ उहाँको चाहिँ पहिल्यैबाट नैतिकता अलिकति विहीन खाले र अलिकति यस्तो चाहिँ ठुल्ठुलो मान्छेहरूसित बजारमा कमरा लिएर बसेको कुरोहरू पनि आए र यसले पो लगेछ, अर्कोले लानुपर्ने मान्छे अर्को माथि शङ्का गरेको यो फेला पऱ्यो भन्ने कुरोहरू पनि आए।
उम्,
श्रीमती भन्ने हो भने मेरो पनि छन्, यतिको सुक्खा मैले पनि पाल्नु सकेको छैन, यति गरेर पालेको मान्छे रहेछ। त्यो प्रमिला भन्ने साह्रै भाग्यमानी हुँदो रहेछ।
उम्,
यो यताको केटा पनि त्यस्तै सोझो पाएछन्, अहिलेको जो बसिरहेछन् यो केटा पनि यस्तै, तर त्यो स*न्तोष सुनार बहुत शरीफ मान्छे भेट्टाएँ मैले। मेरो ठेगाना चाहिँ बडाताल गाउँपालिका वार्ड नम्बर 5, मेरो नाम रामकुमार विश्वकर्मा र यहाँको अब भनौँ जनप्रतिनिधि पनि भएको कारणले अब हामीले ठ्याक्कै हरायो भन्ने त अलिक पहिलाबाट थियो।
हजुर। हजुर।
29 गते ट्याक्कै हामीलाई चाहिँ नि जो पत्रकारहरूले भेटिसकेपछि फेसबुकमा मिडियामा देखिसकेपछि हामीले थाहा भयो लेखै रहेछ भन्ने कुरो।
उम्,
पहिला अलिअलि भएको थियो होइन, मैले भने कहीँ बस्यो होला, कहीँ आफ्नो कामले बस्यो होला भन्ने कुरो उहाँको श्रीमतीसित पनि गरेँ मैले।
उम्,
अनि गर्दाखेरि त्यो रहन्छ, ठ्याक्कै भेटिसकेपछि अनि ल गइदिनु पर्यो भनेर चाहिँ नि अब त्यहाँ गएँ, म पनि गएँ त्यहाँनिर भरतपुरमा पनि गएँ।
उम्,
त्यहाँ जाँदाखेरि अब भेट भयो सबैसित, स*न्तोष सुनारसित पनि भेट भयो, सुरेशसित पनि भेट भयो, उहाँहरूको श्रीमतीहरू दुइटैसित पनि भेट भयो। अनि भेट हुँदाखेरि अनि हामीले अब जो अब हामी मिलेसम्म मिलाएर लिएर आउने भनेर गएको, अनि ती भाइलाई सुरेशलाई सोद्धा उहाँले चाहिँ म छुट्टिनु सक्दिनँ, म बरु जेल काट्नु तयार हुन्छु अनि भन्ने कुरोहरू गर्नुभयो होइन।
हजुर हजुर।
अनि उहाँको अब अहिले उहाँको त केटीको बाआमासित पनि भेट भएँ मैले चाहिँ धेरै कुरो अनुरोध गरेँ उहाँहरूलाई। अब स*न्तोष सुनारलाई त धेरै पीडितमा स*न्तोष सुनार र यहाँको सरिता परिवारलाई देखेँ मैले। अब यहाँहरूले स*न्तोष सुनारको श्रीमतीले यहाँको शर्मिलालाई थर्काउने पनि अब त्यहाँ कुरो आयो, यहाँको सुरेश परिवारले उसलाई स*न्तोष सुनारलाई थर्काएको भन्ने कुराहरू पनि आयो।
उम्, उम्,
र ती उहाँको नानी ती प्रमिला सुनारको त्यहाँ अलिकति कुरो अरू पनि बुझियो, सुन्नमा आयो। त्यहाँ उहाँको चाहिँ पहिल्यैबाट नैतिकता अलिकति विहीन खाले र अलिकति यस्तो चाहिँ ठुल्ठुलो मान्छेहरूसित बजारमा कमरा लिएर बसेको कुरोहरू पनि आए र यसले पो लगेछ, अर्कोले लानुपर्ने मान्छे अर्को माथि शङ्का गरेको यो फेला पऱ्यो भन्ने कुरोहरू पनि आए।
उम्,
र उहाँ चाहिँ अब फेसबुकमा साथी छोरा मान्छे छोरी मान्छे जो पनि हुने र यिनीहरूको त्यो फेसबुकमा भए तापनि यिनीहरूको त्यो आएको थिएन, भेटघाट भएको थिएन। यति बेला उहाँले चाहिँ हाइजेक एकदमै डाइरेक्टै चाहिँ नि प्लेनमै गएर उहाँको चाहिँ सामानहरू समातेर डाइरेक्टै चाहिँ आउँदाखेरि अब त्यो केटाले मैले 3 चोटिसम्म सोधेँ, म छोड्नु सक्दिनँ भन्ने स्वभाव गरिसकेपछि हाम्रो पनि त्यहाँ केही लागेन।
उम्,
हामी त्यहाँ चाहिँ मिलाएर लिएर आउने आफ्नो अब स*न्तोष सुनारलाई त हामीले भन्ने ठाउँ पनि पाइएन, किनभने ऊ अचम्मै पीडित र अब जान जानी उनकै मुखले बकेर हामी यति दिन भयो बसेको, यति महिना भयो, यति साल भयो हामी भनिसकेपछि उहाँको पनि त्यति नभन्दासम्म उहाँले पनि आफ्नो श्रीमतीलाई स्वीकार्ने स्थिति भेट्टाइयो। हामीले त्यहाँनिर अब धेरैहरूसित बुझ्यो, त्यहाँबाट त्यो भनिसकेपछि मात्रै उहाँले नगरेपछि सन्तोषलाई त भन्ने हाम्रो पनि ठाउँ भएन। हाम्रो भनाइ के थियो भने लास्टसम्म अब त्यहाँ थानामा पनि कुराकानी भयो, ल केटालाई केटीको श्रीमतीले बुझ्ने भन्ने कुरा भयो र केटीलाई कसले बुझ्ने भन्दा स*न्तोष सुनारले म बुझ्नु सक्दिनँ भन्नुभयो। अनि मैले कुरा राखेँ, अब केटीको छोरी मान्छेहरूको कुनै पनि घर भएन भने माइतीमा जानुपर्छ भन्ने नाताले अब आफ्नो चाहिँ नै बाबुआमाहरूलाई अनुरोध गरेँ, तपाईँहरू लिइदिनुहोस्, अब केही न केही अब उ त गर्नु पर्यो, तपाईँले राखिदिनु भयो भने केही न केही चाहिँ भोलि चाहिँ नै त्यो श्रीमानको मन पक्कै त्यहाँ पलाउला, छोराछोरी जालान् त्यहाँ बस्लान्। र यो चाँडा केटाकेटीको साह्रै बिहाली भएको हुनाले केटाले यहाँ ल्याएपछि यता हेर्छ, वा माइतमा एकछिन सन्तोषले नसुतारे पनि।
माइतमा बसेपछि छोराछोरी जाने आउने गर्दा त्यसको मन पक्कै पग्लिन्थ्यो होला। र हामीले डाइरेक्ट सन्तोषलाई चाहिँ तपाईँ लिनुपर्छ भनेर बाध्यता गर्नु सकिएन, मिलेन। उहाँलाई धेरै चाहिँ नै दुःख पीडा धेरै भएको। श्रीमती भन्ने हो भने मेरो पनि छन्, यतिको सुख मैले पनि पाल्नु सकेको छैन, यति गरेर पालेको मान्छे रहेछ। त्यो प्रमिला भन्ने साह्रै भाग्यमानी हुँदो हुँदैछ। यो यताको केटा पनि त्यस्तै सोझो पाएछन्, अहिलेको जो बसिरहेछन् यो केटा पनि यस्तै। तर त्यो सन्तोष सुनार बहुत शरीफ मान्छे भेट्टाएँ मैले। र त्यहाँ प्रमिलाको चाहिँ मैले बाहिरबाट पनि थुप्रैबाट कुराहरू बुझ्दाखेरि उहाँ चाहिँ अलिकति धन्दा गर्ने जस्तो मान्छे अलिकति भने सबैले। अब यो केटा त फसेको मात्रै, यसको हिँड्ने साथीहरू त अरू अरू नै थिए भन्ने कुराहरू पनि मैले पाएँ त्यहाँ सबैसित बुझ्दाखेरि। र अब हाम्रै मान्छेले चाहिँ गल्ती अब एउटैको मात्रै हुँदैन, गल्ती बढी महिलाको भए पनि हाम्रो मान्छेको पनि हो। एक्लै प्रमिला गएर म एक्लै नै हुँ, म कोहीसित बसेका होइन, म एक्लै चाहिँ कमराको चाबी बुझाइन् उनले र उनलाई मात्रै लिएर जाँदा पनि त्यो सुरेश भाइ त्यहाँ नगइदिएको भए पनि सोझै श्रीमानले स्वीकार गर्ने अवस्था भेटियो। र अब ऊ चाहिँ यो हाम्रो भाइले चाहिँ पछि लागेर त्यहाँको मान्छेले तपाईँ नगइदिनुहोस् न भन्दा भन्दै पछि लागेर गइदिएर अब यसमा चाहिँ नि अब यिनीहरूले बयान पनि चाहिँ एकदमै हामी यति बस्यौँ यति बस्यौँ भन्दाखेरि ती प्रमिलाले त अहिलेसम्म यता नयाँपट्टि केटाको पैसा पनि अलिकति लिने गरेको र पुरानोपट्टिबाट पनि पैसा चाहिँ अलिकति पैसाकै मातले नै उहाँले त्यस्तो गरेको जस्तो मैले चाहिँ महसुस बुझेँ। दुवैतिरको श्रीमानको पैसा चाहिँ नै अब उताबाट त महिनै पछि आफ्नो बालबच्चालाई महिनामा 1 लाख पठाउनु हुँदो रहेछ उहाँले। उहाँसित भेटेर मैले स्पष्ट छलफल गरेँ, बसेँ, अनि उहाँहरूलाई चाहिँ नि मैले चाहिँ नि उ गरेँ होइन। अब उहाँ साह्रै सोझो मान्छे हुनुहुँदो रहेछ। हामी नै भए पनि त्यत्तिको चाहिँ सहनु शक्ति हुने थिएन होला, दुश्मनको छेउमा चाहे जे होला हामी पनि अलिकति अप्ठ्यारो गर्थ्यौँ होला। तर उहाँ साह्रै शरीफ मान्छे, उहाँलाई मलाई अझै पनि माया लाग्छ। त्यहाँ सबैले विश्लेषण गरे कि श्रीमानमा सन्तोष सुनार र महिलामा यो सरिता परिवारलाई सबैले मूल्याङ्कनमा छ त्यो ठाउँमा। हेर्नुहोस्, त्यो चाहिँ अब यति मूल्याङ्कनमा परे र यिनको पनि गल्ती होइन, त्यो केटा पनि सोझो सिधै हो। र बिचमा एकैचोटि के भयो के भयो सर, अब हामी पनि दङ परियो। त्यसो भएर केटाले हो बसियो उठ्यो, त्यो केटा चाहिँ नि यता निक्लिएर उनलाई लगेपछि प्रमिलालाई लगेपछि ऊ आएको भए राम्रो चाहिँ नि उनको जे थियो त्यो वातावरण घर आइदिएको भए पनि राम्रो थियो होइन। र हामी त्यहाँ मिलाउने जाने मान्छेलाई पनि मुखमा बुझो लाउने जस्तो अलिकति काम भयो। अब म छोड्नु सक्दिनँ भनिदिएपछि हामीले पनि के भन्ने होइन। अब माइतीहरूले पनि अब लास्टमा बुझ्नुपर्ने त्यहाँ बाध्यता पनि थियो, किनभने गल्ती मान्छेबाटै हुन्छ, गल्ती हुँदै मारिहाल्नु पर्ने फसाइहाल्नु पर्ने त थिएन। तर उहाँहरूको दुईटाको बयानले गर्दै पनि उहाँहरूलाई छुटाउनु पनि सकिएन। अब त्यो के कति अब सजाय हुने हो, अब त्यो त अब।
अब एक हिसाबले तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, अब यहाँ छिमेकी पनि हुनुहुन्छ, सबै कुराहरू तपाईँले बुझ्नु पनि भएको छ।
हजुर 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 हजुर
पछिल्लो समयमा यो एउटा प्रतिनिधि पात्र मात्रै हुन् यस्ता घटनाहरू चाहिँ।
हजुर हजुर अँ
हाम्रो सुरेश होइन, सन्तोष, प्रमिला होइन, सरिता भनेको प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता घटनाहरू विभिन्न ठाउँमा घटेका छन् नेपालमा।
हजुर अँ।
तपाईँ एक जनप्रतिनिधि भएको हिसाबले चाहिँ किन घट्छन् जस्तो लाग्छ यो समस्याहरू, र यी समस्यालाई समाधान गर्न चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब मैले भने सर, अब यहाँ धेरै घटनाहरू घटेका छन् देशैभरि। अब कोही अलिकति पैसाले मातेर घटेको घटनाहरू पनि पाएँ, कोही पैसाले मातेर घटेको घटनाहरू पनि पाएँ। यो घटनालाई मैले पैसाले नै माते जस्तो मैले अलिकति मेरो महसुसमा भयो, किनभने बैंस भन्ने हो भने दुवैतिर दुई दुईवटा छोराछोरी भेट्टाएँ र चाहिँ यिनीहरू चाहिँ अलिकति पैसाकै उसमा पैसा भएपछि हामी बचिहालिन्छ, हामी यो दुइटैतिर टच नगरेर हामी बाहिरै गएर बस्नु सक्छौँ भन्ने किसिमले यिनीहरूको चाहिँ बढी जोड गरे जस्तो मैले महसुस माने मैले।
भनेपछि यस्तो घटनाहरू चाहिँ किन घट्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो अब खोइ अब उहाँहरूले चाहिँ अब यो चाहिँ जे गरे पनि यस्तो चाहिँ नगर्नुपर्ने होइन।
के कारणले गर्दाखेरि चाहिँ?
अब उतातिर चाहिँ अब त्यो श्रीमान त्यति सोझो रहेछ, अब कुनै पनि त्यो श्रीमतीको टच श्रीमानमाथि भएको जस्तो महसुस लागेन। र यहाँ सरिताबाट पनि श्रीमानलाई त्यस्तो दबाब कुनै नराम्रो बोलेको मैले थाहा पाएको छैन। र अब यो दुइटाकै उसमा अब के को लागि चाहिँ यति चाहिँ यिनीहरू प्रतिबद्धता भए, अब यो चाहिँ मलाई पनि धेरै कुरो केस मिलाइयो। यो चाहिँ अहिले यत्तिको जटिल र यत्तिको चाहिँ थुप्रै मान्छेहरूको श्रीमानले नबुझेको ठाउँमा माइतमा बुझाएर अनि त्यहाँबाट यतातिर चाहिँ नभएर श्रीमतीलाई बुझाएर त्यस्तो केसहरू मिलाइयो। यो केसमा चाहिँ अब उहाँहरू एकदमै प्रतिबद्ध भएर हामी चाहिँ बरु चाहिँ मर्नु तयार छौँ, जेल खानु तयार छौँ, तर हामी छुटिनु तयार छैनौँ भनेको हुनाले अब उहाँहरूको कस्तो घमण्डी हो म पनि अचम्मै परिरहेको छु।
जस्तो यो पछिल्लो समयमा जति पनि यस्ता किसिमका घटनाहरू घटिरहेछन् नि, यसमा चाहिँ सामाजिक सञ्जालले गर्दा पनि, जस्तो फेसबुकहरूले होइन, इमोहरूले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर, त्यही त, अब नै बढी त फेसबुकै माध्यमबाट नै हो होइन। अब फेसबुकले नै गर्दाखेरि मान्छेहरू अब धेरै बिग्रिरहेको पाइएको छ।
हजुर।
अब किनभने फेसबुकै बन्द गरेर मोबाइलै बन्द गर्नु पनि भएन, संसार माध्यमको काम हो। यसले गर्दा कैयौँको ज्यान बचाइरहेछ, कैयौँको चाहिँ काम बनिरहेछ। कसैले गलत परी यो गर्दाखेरि अब धेरै समाजमा विकृतिहरू पनि आएछन्। उहाँ मात्रै नभएर थुप्रै त्यहाँनिर मैले अरू पनि दुई चारवटा महिलाहरूको पनि त्यहाँ रिपोर्टहरू सुनाएँ, यहाँ यसरी गयो भनेर। अब एक दुईवटा त यहाँ हाम्रै गाउँमा पनि आइरहेछन् हालसालै पनि, त्यस्तै बच्चा छोडेर श्रीमान छोडेर होइन। र अब यो चाहिँ श्रीमान विदेश, यताको विदेश बस्ने र चाहिँ अब फेसबुकले नै धेरै बढी चाहिँ नि यो पाएको जस्तो लागिरहेछ मलाई पनि।
कम गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ जनप्रतिनिधि भएको हिसाबले मैले सोधिहालेँ।
अब होइन सर, अब कम गर्नु त के गर्ने हामी।